पावर न्युज हो यो। न्युज 24मा हामी निरन्तर जनताको स्वास्थ्य विरुद्ध भइरहेको व्यापारलाई पर्दाफास गरिरहेका छौँ। हामीले पर्दाफास गर्यौँ फलफुल त्यसमा क्याल्सियम कार्बाइड नामको विषादी भएको, माछा त्यसमा फर्मालिन मान्छेको लासमा राखिने केमिकल राखिएको, तरकारी त्यसमा ठगी र विषादी दुवै भएको, सुन त्यसमा पनि ठगी र केडमियम हालिएको, मिठाई त्यसमा फोहोर र फोहोरै फोहोर भएको, वनस्पति घिउ त्यसमा भैँसीको बोसो, गुद पाक त्यो विष नै जस्तो, र अब आज दुध भनेर पिउने त्यो सेतो तरलको पालो छ। र यसमा हामीले देखाइसक्यौँ कसरी बन्दो रहेछ दुध जस्तो त्यो तरल। अब भन्छौँ सहरमा नपिउनु दुध ठानेर विषादी हुन सक्छ त्यो। प्याकेट प्याकेटमा दुधको नाममा हामीले उपभोग गरिरहेको दुधमा न त आवश्यक चिल्लो पदार्थ छ न त अन्य आवश्यक तत्त्वहरू नै। केवल पैसा कमाउनका लागि पुष्प डेरीका सञ्चालकहरूले फोहोर पानी प्रयोग गरेर दुध नामको उत्पादन वर्षौंदेखि गर्दै आइरहेका रहेछन्। बजार अनुगमनको क्रममा हाम्रो टोलीले यो तथ्य फेला पार्यो। उत्पादन मिति नै नराखी बजारमा पुग्ने दुधको नाममा हामी विष सेवन गरिरहेका छौँ, जसले हाम्रो स्वास्थ्यमा दैनिक असर गरिरहेको छ। अझ दुधमा कास्टिक सोडा मिसाइने गरेको तथ्य यसअघि दुधमा भएको अनुगमनबाट फेला परेको थियो। प्याकेट प्याकेटमा आउने दुधबाट रोग निम्ताइरहेका छौँ। यसरी हामी आम नेपाली। चिकित्सकहरूका अनुसार कास्टिक सोडा मिसाइएको दुधले ब्लड क्यान्सरसम्म हुन सक्छ र सोमबार गरिएको अनुगमनको क्रममा देखिएको दृश्यले समेत यही भन्छ, प्याकेटका दुध नपिउनुस्।
यो चाहिँ त्यति खाने योग्य चाहिँ हामीले देखेका छैनौँ, किनकि यो खाने योग्य हुनुको लागि त एक त उहाँहरूले पानीको शुद्धतामा मुख्य ध्यान दिनुपर्ने हो र अर्को कुरा जस्तो कि ल्याबबाट पनि उहाँहरूले निकालेको दुध कुन परीक्षण गरिसकेपछि मात्र उपभोक्तालाई पठाउनु पर्ने हो, त्यो परीक्षण नभएको र साथै पानी अशुद्ध भएको कारणले गर्दाखेरि चाहिँ यो दुध चाहिँ त्यति हाइजेनिक छ भन्ने जस्तो चाहिँ मलाई लागेन।
म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कमसेकम दुध उपयोग गर्दाखेरि दुधमा उत्पादन मिति, उपयोग मिति र दुधमा उल्लेख गर्नुपर्ने कुराहरू, लेबल उल्लेख गर्नुपर्ने कुराहरू स्पष्ट रूपमा उल्लेख गरेको छ कि छैन त्यो हेरेर खरिद गर्नु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा उत्पादकले म पनि उपभोक्ता हो भन्ने हिसाबले, म पनि उपभोक्ता हो भन्ने हिसाबले उत्पादकको मात्र र व्यवसायको मात्र नाता नभइकन म पनि उपभोक्ता हो, मैले पनि यो दुध उपयोग गर्नुपर्छ, मेरो परिवारले गर्नुपर्छ, मेरो आफन्तले गर्नुपर्छ, मैले अर्कालाई मात्रै बेच्दैन कि मेरो भोलि मेरो घरमा पनि दुध आउँछ भन्ने किसिमको भावना र जिम्मेवारी भएर दुध उत्पादन गरेको अवस्थामा यस्तो किसिमको समस्या आउँदैन थियो।
अनुगमनका क्रममा रहेका खाद्य तथा गुण नियन्त्रण विभागले पनि यो दुध पिउने अवस्थामा नरहेको जनाएको छ।
यो दुध खान योग्य छ छैन अब ल्याब जाँच चेक गरिसकेपछि भित्र कन्टेन्ट हेरेपछि मात्रै थाहा हुन्छ। त्यसको जाँच भनेको एउटा फ्याट कन्टेन्ट, एउटा एसएनएफ र एउटा माइक्रोबायोलोजिकल कन्टेन्ट हेरिसकेपछि थाहा हुन्छ। र अर्को पानी जुन हामीले लगेका छौँ त्यो पानीमा पनि पानीको पनि चेक जाँच गरिसकेपछि यदि त्यसमा आर्सेनिक मिसिएको छ, अरू मेटलहरू पनि देखिएको छ भने त्यो मिसिएको दुध त त्यो चाहिँ हानिकारक नै हुन्छ, नराम्रो हुन्छ। त्यस कारण त्यो पानीको उसले स्थितिले पनि हामीलाई भन्छ यो दुध खान योग्य हुन्छ हुँदैन।
यसरी पिउनै नमिल्ने खालको दुध उत्पादन र बिक्री वितरण गर्ने पुष्प डेरीले मापदण्ड अनुसार चिल्लो पदार्थ उत्पादन मिति नभएको भन्दै 1000 लिटर दुध नष्ट गरिएको छ भने डेरीलाई सिलबन्द गरिएको छ। फोहोर ठाउँमा विभिन्न केमिकलहरू हालेर सेतो बनाइएको पदार्थलाई दुध भनेर बेच्ने यस्ता व्यापारीहरूलाई कानुनी दायरामा ल्याउने प्रयास जारी छ सरकारको। र यस्ता डेरीहरूमा उत्पादन हुने दुध पिउनु स्वास्थ्यका लागि हानिकारक छ। हामीले तपाईलाई सतर्क गराएका हौँ, निरन्तर गराइरहेका छौँ र यसलाई हामीले आफ्नो दायित्व ठानेका छौँ। हामी चाहन्छौँ यो सहरमा पैसा कमाउनका लागि यस्तो घातक काम नहोस् र यस्तो प्रवृत्तिको अन्त्य होस्। यसका लागि प्रयासहरू भइरहेका छन्, तर सहरका पसलहरूमा जस्ता जस्ता दृश्यहरू देख्दै र खिच्दै आएका छौँ हामी, यसले एउटा महात्रासलाई हल्लाइरहेको छ कि यस्तै अराजक बजार र व्यापार भइरह्यो भने एक दिन कुनै पनि एउटा उत्पादनले यो सहरलाई विशाल चिहानमा परिणत गरिदिन सक्छ। कारण हरेक नागरिक सचेत बनौँ, सरकार अनुगमन सक्रिय बनाइरहोस्। हामी बोलिरहन्छौँ र तपाईँलाई देखाइरहन्छौँ।
यति आजको पावर न्युज, हामीलाई बिदा दिनुहोस्। नमस्ते।